माथिको दाँत, माथिल्लोपट्टिको दाँत चाहिँ सबै नक्कली रहेछ, उहाँको निकालिएको छ, त्यही भएर बोली त्यो लरबरिने नबुझ्ने हो त्यस्तो चाहिँ भएको।
ती तराईलाई बचाउने तराईवासी जनताहरूलाई, न्यायप्रेमी जनताहरू, हाम्रा दाजुभाइ, हाम्रा आफन्त, हाम्रा बुवा आमा बिचलीमा छन्, तिनीहरूलाई बचाउन हामी छिट्टै आउँदैछौँ। यो सन्देश चाहिँ सम्पूर्ण मिडियाले चाहिँ अपडेट गरोस्।
स्वास्थ्य अवस्थामा हिजोको भन्दा कम्पेरिटिभली सुधार आएको छ। हिजो चाहिँ एनजी पनि सपोर्ट गरिराख्नु भएको थिएन, नसाबाट फुड फिडिङ पनि भइरहेको थिएन होइन। आज चाहिँ
आज म एकदम धेरै दुःखी छु। जीवनमा धेरै दुःख भएको महसुस किन भएको छ भने हामी विदेशी नागरिक फिलिपलाई बचाउने अभियानमा लाग्दा लाग्दै हिजो मात्रै हावाहुरीको कारणले तराईमा धेरै जन
होइन हामीमा धेरै टिम आउँदै हुनुहुन्छ, हामीमा धेरै हात आउँदै हुनुहुन्छ, धेरै जमात आउँदै हुनुहुन्छ भनेदेखि हामी डराउनु पर्ने कुरै छैन होइन।
सबैको साथ भइसकेपछि हामी सफल।
हामी फेरि पनि एक एक रुपियाँ पनि उठाउन तयार हुन्छौँ।
दीपक सरले पनि सबै कुरा राख्नुभयो।
यदि फिलिपलाई उपचार खर्च पुगेन भने 3 करोड नेपालीमा गएर हामी एक एक रुपियाँ मागेर भए पनि उपचार गराउनेछौँ।
यहाँहरू सबैलाई स्वागत छ।
नमस्ते।
धन्यवाद।
नमस्कार।
अब हामी सुरुमै सोध्न चाहौँ, फेरि पनि फिलिपको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ भनेर चाहिँ हामी यहाँलाई प्रश्न गर्छौँ। कृष्णजी, कस्तो छ अहिले अवस्था?
स्वास्थ्य अवस्थामा हिजोको भन्दा कम्पेरिटिभली सुधार आएको छ। हिजो चाहिँ एनजी पनि सपोर्ट गरिराख्नु भएको थिएन, नसाबाट फुड फिडिङ पनि भइरहेको थिएन होइन। आज चाहिँ एनजीबाट सपोर्ट भइरहेको छ, नसाबाट चाहिँ खाइराख्नु भएको छ खाना, अनि औषधि पनि नसाबाटै दिइरहेछ।
भनेपछि आँखा खोल्ने, हेर्ने, बोल्ने अलिअलि केही गर्नु भएको छ?
आँखा खोल्ने त गर्नु भएको छैन होइन। बोली त्यो आउँदैन भन्ने कुरा चाहिँ उहाँको माथिको दाँत, माथिल्लोपट्टिको दाँत चाहिँ सबै नक्कली रहेछ, उहाँको निकालिएको छ, त्यही भएर बोली त्यो लरबरिने नबुझ्ने हो त्यस्तो चाहिँ भएको। किनकि उहाँलाई चाहिँ पुरै मास्क लाएर, पहिला चाहिँ त्यो अक्सिजनमा पनि पुवाला ऊ थियो नि त अक्सिजन, अहिले चाहिँ पुरै ठुलो मास्क जस्तै अक्सिजन लगाएको छ, बोल्न चाहिँ सक्नुहुन्न।
अन्य नयाँ उहाँको बारेमा नयाँ के अपडेट, यहाँहरूको अभियान जुन फिलिप बचाउ अभियानमा यहाँहरू सबैजना लाग्नु भएको छ, नयाँ केही ताजा अपडेट छ भने यता सरबाट सुरु गरौँ।
अहिले अब नयाँ ताजा भन्दा पनि अहिले त हामी जसरी हुन्छ उहाँलाई बचाउने नै अभियानमा हो हाम्रो मेन अभियान, मुख्य अभियान भने त होइन। अब सबैजनाले हामीलाई देश विदेशबाट, नेपालबाट सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ होइन। यसै गरी नै तपाईँहरूको आशामा हामीमै छ होइन। अब तपाईँहरूको आश भएरै हामी अब यहाँ नर्विक हस्पिटलमा राख्न सकेका छौँ। यदि अब त्यो छैन भने त सायद अब हामी कहाँ सम्भव थियो र। यही नै हो मुख्य चिज भनेको, हाम्रो फिलिप्सलाई बचाउने, उहाँको देश अथवा नेपाल राख्ने नै हो मेन चिज भनेको।
हजुर, यहाँ सहयोगको क्रम पनि सहयोगी मनहरू पनि आइरहनु भएको छ। हाम्रो एकजना सहयोगी सर आइपुग्नु भएको छ यतिखेर।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ। अलि अलि अगाडि सरौँ न। कहाँबाट आउनुभयो यहाँ?
म बौद्ध तिङचुलीबाट आएको। मेरो घर चाहिँ माथि डोल्पा जिल्लामा हो।
डोल्पा।
हजुर,
यो खबर यहाँले कुन माध्यम मार्फत कसरी कहिले थाहा पाउनुभयो?
यो खबर चाहिँ फर्स्ट मलाई फेसबुकबाट थाहा भयो। मैले हेऱ्यो अनि मैले एकजनाको मलाई मेसेज पठाएको थियो, म पनि एउटा सानो सहयोग गर्छु, कसरी कन्ट्याक्ट गर्नुपर्छ भनेर मैले मेसेज पनि पठाएको थियो। अनि मलाई रिप्लाई आएन। अनि आज मैले त्यो युट्युबमा हेरेको थिएँ। अनि युट्युबमा मुनि हेर्दै हेर्दै जाँदाखेरि एउटा नम्बर पायो। अनि नम्बरमा म कल गरेँ। अनि म पनि एउटा सानो सहयोग गर्छु भनेर मैले फोन गरेँ। अनि त्यहाँ गएर त्यो थ्रुबाट मैले भयो।
यहाँलाई यो सहयोग गर्छु भन्ने धारणा एउटा मन के कुराले छोयो यहाँलाई र चाहिँ सहयोग गर्न मन लाग्यो?
सहयोग गर्नु मन भन्ने चाहिँ एउटा मान्छेको सबसे ठुलो त्यही हो नि। अब हामी मर्दाखेरि चाहिँ घर, बिल्डिङ, गाडी केही लानु छैन नि। सबसे ठुलो चाहिँ सहयोग हो नि। धर्म हामीले जति यहाँ राम्रो काम गर्ने छ त्यति मात्रै हाम्रो साथमा लानु छ, अरू केही छैन नि। त्यसरी नै म सानैदेखि म एउटा सहयोगकै म एउटा मेरो त्यही हो। किनकि म सानोबाट मेरो आमा बुवा, मेरो बुवा त मैले सानोबाट देखेको छैन होइन। त्यसरी नै मेरो आमा 10 वर्ष खस्यो। त्यही कारणले मेरो मनमा मलाई एउटा कुनै एउटा सानो भए पनि म एउटा कुनै गरिब दुःखीले एउटा 100 एउटा त्यही मात्रै छ भने पनि मेरो एउटा मेरो सहयोग त मेरो सानो त्यही भन्ने मेरो सोचाइ त्यही हो, मेरो सहयोग नै हो। मलाई
हजुर, कति सहयोग गर्दै हुनुहुन्छ अहिले? सहयोग हस्तान्तरण पनि गरिदिनु
अहिले मैले एउटा सानो मेरो सहयोग हो, तर यो मिडियामा देखाउनु त्यस्तो पब्लिकमा देखाउनु पर्ने छैन होइन। तर पनि मेरो नाम तेन्जिङ वाङडाक डोल्पोले होइन।
तेन्जिङ के भन्नु
अनि तेन्जिङ वाङडाक डोल्पो, वाङडाक डोल्पो, डोल्पो लेखेको हुन्छ, डोल्पा लेखेको पनि हुन्छ।
अलि स्पष्ट भन्नु। वाङराक डोल्पो कति रकम छ भन्नुभयो?
अनि यहाँ 2000 छ यो
2000।
व्यक्तिगत रूपमा यहाँले।
व्यक्तिगत मेरो हजुर
व्यक्तिगत हिसाबले उहाँले
ओके, ठिक छ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you. किन हुन्छ।
हजुरलाई धेरै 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 धन्यवाद। धेरै।
अनि तर यो सानो रकम हो, केही पनि पुग्दैन, तर पनि हाम्रो एउटा मनले हाम्रो सानो सबै नेपालको एउटा मनले एउटा सानो रकम गर्छ होइन। तर यो मिडियामा यस्तो फैसला गर्नुपर्ने छैन होइन। तर पनि हाम्रो यो सानो सहयोगलाई हामी सबैमा पुगोस्, ओ हाम्रो नेपालमा यस्तो सहयोग गर्दैछ भने अरू पनि यस्तो सहयोगहरू पनि निस्कियोस् भन्ने मेरो सोचाइ त्यही हो।
हुन्छ, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
Thank you, thank you, thank you, thank you.
अब म यता बढ्छु हाम्रो यता शीतल सरतर्फ। के भन्नुहुन्छ पछिल्लो अवस्था उहाँलाई चाहिँ यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ? हामीले के फिलिपजीलाई सकुशल स्वदेश फर्काउन सकिएला?
अब सबैभन्दा नि पहिलो कुरा चाहिँ आज म एकदम धेरै दुखी छु। जीवनमा धेरै दुःख भएको महसुस किन भएको छ भने हामी विदेशी नागरिक फिलिपलाई बचाउने अभियानमा लाग्दा लाग्दै हिजो मात्रै हावाहुरीको कारणले तराईमा धेरै जनधनको क्षति भएको छ, धेरै दिवंगत हुनुभएको छ, धेरै घाइते हुनुभएको छ, काठमाडौँमा पनि ल्याइएको छ उपचारको लागि। त्यसैले सबैभन्दा पहिला सम्पूर्ण समादरणीय शुभेच्छुक शुभचिन्तकलाई हाम्रो यो युनिटमा जतिजना छौँ यहाँबाट केही सदस्य चाहिँ हामी हाम्रै युनिटको अभियानमा हामी त्यहाँ उद्धारको लागि पनि जाँदैछौँ बारा पर्सामा भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र हाम्रा नेपालीहरू यसरी अल्पत्र परेका जति विदेशमा छन्, विदेशमा अल्पत्र परेका विदेशीहरूलाई पनि हाम्रो सम्पर्कमा आउनुभयो भने हामी बचाउनको लागि अभियानै बोकेर हिँडेका छौँ र तपाईँहरू कतै अल्पत्र हुनुहुन्छ र अप्ठ्यारोमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र हामीले बचाउँछौँ भन्छौँ। र फिलिपको बारेमा चाहिँ जस्तो सहयोग रकमहरू आइरहेछ, हामी एकदम खुसी छौँ र फिलिपको स्वास्थ्य अवस्था पनि बिस्तारै फेरि सुधार हुँदैछ र अब चाहिँ हामीले यो सहयोग रकमबाट चाहिँ फिलिपलाई उपचार पनि र अब हाम्रो अभियान चाहिँ यो मात्रै स्थगित होइन। त्यसैले नेपालमा भएका जति पनि अप्ठ्यारोमा असुविधामा पर्नुभएका त्यस्ता दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्दैछौँ र छिट्टै बारा पर्साका सम्पूर्ण चाहिँ दाजुभाइहरू जो अप्ठ्यारोमा पर्नु भएको छ यहाँहरूलाई धेरै सरकारबाट सबै ठाउँबाट सहयोग पनि भएको छ र हाम्रो तर्फबाट पनि हामी आउँदैछौँ भन्ने कुराको जानकारी गराउँछौँ। यही नै छ।
यता अब शारदा म्यामतर्फ लाग्यो।
हजुर नमस्कार। फिलिप बचाउ अभियानको एक अभियन्ता र हामी चाहिँ अहिले 5 दिन 6 दिनदेखि यहाँ निरन्तर फिलिप बचाउ अभियानमा हामी लागिराखेका छौँ। र हिजो मात्र मैले फिलिपलाई भेटेँ पनि गएर है, अनि भेटेँ। उहाँ त अब बोल्न सक्ने अवस्थामा त हुनुहुन्न। अनि डाक्टर एउटा साधारण सामान्य डाक्टर र नर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ उहाँको सरसफाइ गरिदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले बोलाउनु पनि भयो र के भन्छ भने लिभरमा अलिकति अलि बढी खराबी देखेको हुनाले उहाँको खुट्टाहरू सुन्निएको भनेर भन्नुभयो। अब आँखा खोलेको चाहिँ देखेको थिएन, पिलपिल आँखाबाट अलिकति आँखा चिसो चाहिँ चिस्याएको चाहिँ देखेको थियो। अब अहिले हामी चाहिँ सरकारवाला निकायदेखि लिएर सम्पूर्ण नेपाली नागरिकहरू समक्ष चाहिँ अब के भन्छ भने फिलिपको शीघ्र स्वास्थ्य लाभको कामना र सकुशल उद्धारको लागि चाहिँ सरकार निकायलाई चाहिँ उहाँहरूले पनि जिम्मेवार नागरिकको हैसियतले चाहिँ जिम्मेवारीपूर्वक चाहिँ वहन गरिदिनु भयो भने हामीलाई अगाडिका कामहरू पनि गर्नको लागि सहज हुने थियो। किनभने हामीलाई अहिले तत्कालै अब हामीले एकदमै हिजो मात्रै हामीलाई अकल्पनीय घटना घटेको छ। बारा र पर्सामा धेरै धनजनको क्षति भएको छ, धेरै मृत्यु पनि भएको छ र धेरै घाइते पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ गाँसबास कपास अनि उहाँहरूको सुरक्षा स्वास्थ्य अनि त्यस अब त्यस्तो स्थिति भएको हुनाले हामीलाई त्यतातिर पनि जानुपर्ने अवस्था छ।
र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना।
हाम्रो शीतलजीले सबै कुरा राखिसक्नुभयो। अहिले हामी यहाँ के भन्छ फिलिप बचाउ अभियानमा हामी निरन्तर लागिरहे तापनि हामीलाई जुन हाम्रो शरीरको एउटा घाउ, एउटा मुटु, एउटा टुक्रा हाम्रो चाहिँ तराईमा रोइराखेको छ, त्यसको पनि हामीले पीडा महसुस गरेका छौँ र हामी छिट्टै त्यतातिर पनि हामी जाने तयारी गरिराखेका छौँ।
आज नेपालका हरेक सीमामा विभिन्न तरिकाले सीमा मिचिरहँदाखेरि नेपालको चाहिँ नि अलिकति भूभाग पनि बचाउनुपर्छ भनेर लड्ने त्यस्ता न्यायप्रेमी जनताहरू अप्ठ्यारोमा परेका छन् तराईमा। ती तराईलाई बचाउने तराईवासी जनताहरूलाई, न्यायप्रेमी जनताहरू, हाम्रा दाजुभाइ, हाम्रा आफन्त, हाम्रा बुवा आमा बिचलीमा छन्, तिनीहरूलाई बचाउन हामी छिट्टै आउँदैछौँ। यो सन्देश चाहिँ सम्पूर्ण मिडियाले चाहिँ अपडेट गरोस्।
अनि यता हाम्रो कृष्णजी के छ, तपाईँ यो तराई यतिखेर रोइरहेको अवस्थामा यहाँ फिलिप अभियानमा पनि लागिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ यहीँ बस्छु होइन। हाम्रो भोलुन्टियर साथी जानु र हामी जानु एउटै, हामी सबैजना एउटा टिमबाट होइन, टिमबाट सबै छोडेर सुत्तै बाह्र जानुभन्दा पनि हामी टिमबाटै छानेर टिमकै निर्णयअनुसार चाहिँ पठाउँछौँ, हामी जान्छौँ। हाम्रो त्यही निर्णय भएको छ।
अनि सहयोग रकम के कस्तो अहिले पछिल्लो समयमा कतिको आइरहेको छ, यो बारेमा त सरले थोरै जानकारी।
अब हामीलाई
थोरै यो बाह्रको के अरे हाम्रो जानेको रकमहरू पनि सरले दिनुपर्छ थोरै।
सहयोग त अब हामीलाई सबै माध्यमबाट त देश विदेशबाट मैले भनिहालेँ आइरहेको छ, राम्रै छ।
सहयोगले नै आज फिलिप्स बाँच्नु भएको छ। र अर्को कुरा फेरि पनि भन्न चाहन्छु कि उहाँ सरले भने जस्तै हामी फेरि चाँडोभन्दा चाँडो चाहिँ फेरि के भन्दाखेरि हामी तराईमा 12 पर्सामा हामी जानेछौँ। त्यसको लागि पनि तपाईँहरूले पनि के भन्छ आउन सक्नुहुन्छ। त्यसमा पनि हातेमालो गरेर त्यसमा पनि हामी पनि जान सक्छौँ। यति मेसेज के आइरहेको छ भने तपाईँहरू चाहिँ किन फिलिप्सलाई मात्र बचाउनु भयो होइन, नेपाली अलपत्रहरू धेरै बाटोमा बस्नुभएको छ, धेरै चिजहरू पनि आइरहेको छ न्युजहरूमा होइन। हामी फिलिप्स मात्र होइन, नेपाली विदेशी फिलिप्स मात्र होइन कि हामी नेपाली फिलिप्सलाई पनि हामी बचाउने तर्खरमा हामीले हिजोको अस्तिको ब्याकग्राउन्डमा पनि हामीले गरि नै राखेका थियौँ। र अहिले पनि के भन्छ तराईमा जुन एउटा अनुसारको जुन हिजो एउटा हुन नसक्ने एउटा क्षति भयो, हुन नपर्ने क्षति भयो, त्यसलाई चाहिँ फेरि पनि हामी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामी त्यसको घाउमा चाहिँ मलमपट्टि लिएर जान्छौँ। कतिपय चिजहरू यहाँ काठमाडौँमा नै ल्याएको भन्ने चिज पनि आइरहेको छ, यहाँ उद्धार कार्य पनि काठमाडौँमा पनि हस्पिटलमा पनि धेरै भइरहेको छ भन्ने चिज सुनेको छ। उहाँको चाहिँ चाँडोभन्दा चाहिँ चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यसको पहलमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सरकारले पनि एउटा उद्धार कार्यमा पनि लागिरहेको छ, खटिरहेको छ र त्यसमा सरकारको सपोर्टको लागि पनि हामी हाम्रो टिमबाट चाहिँ एउटा निर्णय भएर चाहिँ हामी पनि केही व्यक्तिहरू यहीँ राख्छौँ, हामी हस्पिटलमै बस्नुहुन्छ, को को बसी हामी निर्णय गर्छौँ र अरू अरू हामी जुन मेम्बरहरू छौँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ भने तपाईँ यति मात्र नसोच्नुहोस् कि हाम्रो टिमको मात्र तराई जाने हो भन्दा त्यो पनि होइन, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूकै साथमा तपाईँहरूकै सहयोगमा हामी तराई जाने हो, आउनुहोस्, यसमा हातेमा साथमा हात मिलाउँदै अघि बढौँ भन्न चाहन्छु म।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ अरू केही?
अन्तिममा त्यही हो, तराईकै विषयलाई तराईमा हामी आउँदैछौँ। सम्पूर्ण नेपालीहरू साँच्चै भन्यो भने तराईबाट हामी आज हरेक गाउँ हिमाल पहाड तराई भनिन्छ, हिमालमा र पहाडमा जति पनि अन्नबालीहरू भित्रिन्छ तराईबाट। र जब सीमाको बारेमा चाहिँ झगडा हुन्छ, सीमाको बारेमा हाम्रो सीमा अलिकति मिचिन्छ भने तराईवासीहरू जसरी ओर्लेर होइन कति दुःख गरेर चाहिँ देशको शान्ति सुरक्षाको लागि पनि उहाँहरू कठिन हुन्छ, उहाँहरू विपत्तिमा हुनुहुन्छ, हाम्रो नेपालीहरू विपत्तिमा छ। त्यो विपत्तिमा भएका नेपालीहरूलाई साथ दिनको लागि सबैजना एकजुट भौँ र हामी सम्पूर्णले सहयोग गरेर यो विपद घडीमा चाहिँ सपोर्ट गरौँ। त्यही नै
म्याम केही भन्नुहोस्।
हामी मात्रै टिम होइन, तपाईँहरू आइसकेपछि अझ हाम्रो टिम चाहिँ बलियो र एकदमै बलियो हुन्छ र हामीलाई चाहिँ अझै काम गर्न चाहिँ सहज हुन्छ।
फराकिलो।
त्यसले गर्दाखेरि अहिले तराईमा जुन घटेको यो अपूर्ण क्षति छ त्यसलाई चाहिँ हामी आत्मसात गर्दै हामी त्यतातिर पनि जान्छौँ र हामीले चाहिँ यहाँ फिलिपको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
र त्यसै गरी म यति यही मिडिया मार्फतबाट के अपिल गर्न चाहन्छु भने प्लिज तराईमा जुन एउटा क्षति भइरहेको छ त्यसमा पनि तपाईँहरू आउनुहोस्। यही मिडिया मार्फतबाट तपाईँहरूले पनि कति सक्नुहुन्छ, के सक्नुहुन्छ, आफ्नो ठाउँबाट हामीसँगै जानुपर्छ, हामीसँगै हुनुपर्छ भन्ने चिज छैन। यदि तपाईँहरू व्यक्तिगत हिसाबले पनि जान सक्नुहुन्छ, टिम मिलाएर पनि जान सक्नुहुन्छ। चाँडोभन्दा चाँडो चाहिँ त्यहाँ उद्धार कार्य होस्, चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई व्यवस्थित होस् भन्न चाहन्छु, यही मिडिया मार्फतबाट भन्न चाहन्छु म।
भनेपछि फिलिपको केयरमा तपाईँ रहनुहुन्छ अब?
यो भन्ने उहाँ नै भन्ने चिज होइन, हामी अब एउटा निर्णय गरेर
उहाँ नै बस्नुहुन्छ भन्ने ग्यारेन्टी होइन। अब हाम्रो निर्णय नभइकन उहाँले पनि त म बस्छु भन्न पनि नमिल्ने होइन, भन्नाले अब के थाहा उहाँको चाहना तराई जाने छ कि
उहाँको चाहना चाहिँ छ,
त्यही हो
होइन, थाहा छैन।
के छ यहाँको चाहना, यहाँ बस्ने कि जाने त?
निर्णय।
अब टिमको निर्क्योल अनुसार हुन्छ।
हजुर, र अन्त्यमा दर्शकहरूलाई फिलिपको बारेमा फेरि एकपटक केही जानकारी गराइदिनुहोस् न,
हामी फिलिपको उपचार रथमा हजुरहरूले सोचेको जस्तै खटेको छौँ। बिहान 7 बजीदेखि बेलुका 11 बजेको बसाइसम्म हामी यहाँ नर्विक हस्पिटलमा छौँ। एकजनाले मात्रै पनि होइन, यो टिम नै ले चाहिँ यो फिलिपको यो उसलाई यो नर्विक एरियालाई छोडेको छैन। हामी बाहिर सेक्सन हेर्ने छुट्टै हुनुहुन्छ, दाईहरू होइसिन्छ होइन, अनि म्याम होइसिन्छ। अनि त्यसमा चाहिँ म मात्रै बसिराख्दा भन्दाखेरि चाहिँ यो क्रेडिट चाहिँ मलाई मात्रै, जस्तै म मात्रै देखिरहेको चाहिँ होइन, उहाँहरूले चाहिँ अब परराष्ट्र यताउता बाहिरतिर हेरिराख्दाखेरि चाहिँ एकदम ठुलो भूमिका हामी चारैतिरबाट चाहिँ फिलिपको उद्धार गर्नु चाहिँ उपचार मात्रै ठुलो कुरा पनि होइन, भोलि एम्बेसी आउनु पर्यो, यताउता आउँदा बेला चाहिँ एकदम उहाँहरूले नै सबै कुरा चाहिँ हामी सबै मिलेर गर्दैछौँ भनेपछि हामीले बाँडेको सेक्सनमा चाहिँ स्वास्थ्य स्थिति हेर्दाखेरि चाहिँ हिजोको भन्दा कम्पेरिटिभली सुधार छ। एनजीबाट एनजी पनि सपोर्ट भइरहेको छ भने पछाडि उपचाररत हुनुहुन्छ।
अनि सहयोगी मनहरूलाई के सहयोगको अपिल गर्नुहुन्छ के भन्नुहुन्छ?
सहयोगी मनहरूलाई सहयोग गर्नुहोस्, हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्।
आफ्नो आफ्नो ठाउँबाट
हामी चाहिँ फिलिपको उद्धार भइसके पछाडि हजुरहरूको पैसा यदि धेरै भयो भने होइन, हामी चाहिँ तपाईँहरूलाई सबै अकाउन्टेबिलिटी देखाएर बढी भएको पैसा चाहिँ अर्कै सोसियल
टिमको निर्णयले
समाजसेवामा
वर्कको लागि चाहिँ हामी युज गर्छौँ।
युज गर्छ।
यो चाहिँ हाम्रो टिमको निर्णय अनुसार तपाईँहरूको
तपाईँहरूले पनि भनेको अनुसारले तपाईँहरूले यस ठाउँमा भन्नुहोस्, त्यो ठाउँमा हामी युज गर्छौँ
यहाँहरूको सुझाव सल्लाहलाई चाहिँ हृदयङ्गम गर्दै अहिले चाहिँ हामीले देखेको भने फिलिपको स्वास्थ्य अवस्था अब अहिले तत्कालै चाहिँ नि ठिक हुने भन्ने देखिँदैन, तर हामीले जस्तो अहिले हामीले आह्वान गरेका छौँ, उहाँ पनि जाँदैछौँ, सबै सहयोगहरू आइसकेपछि केही सहयोगका चाहिँ सरसामानहरू लिएर हामी उहाँ पनि जान्छौँ, बाह्र पर्सा पनि जाने प्रयास गरेका छौँ अघि। र त्यसपछि यो बचेको रकम भन्दा पनि फिलिपलाई हामीले जुन ठाउँमा पुर्याउने हाम्रो उद्देश्य छ त्यो उद्देश्य पुरा भइसकेपछिको अवस्थामा रहेको रकमलाई चाहिँ हामीले फेरि नेपालीहरू जति जहाँ अप्ठ्यारोमा हुनुहुन्छ सम्पूर्णको राय सुझाव सल्लाह लिएर कहाँ जाने भन्ने कुरा फेरि हामीले हाम्रो टिम 5-6 जना मात्रै होइन, हाम्रो ठुलो टिम भइसक्यो, अहिले हामीसँग 20-25 जनाको टिम भइसक्यो।
सबै।
त्यस कारणले गर्दा अझै धेरै टिम हुँदैछ, त्यो टिमले कहाँ भन्छ अनि हाम्रो सुझाव सल्लाह जस्तै आदरणीय शुभचिन्तक जसले सहयोग गरेको छ नि अहिलेसम्म, अनि सहयोग नगर्ने फेरि आर्थिक सहयोग गर्नेलाई मात्रै सहयोग होइन, यहाँ आएर ल है बाबु छोरा भन्ने चाहिँ भाइ दाई राम्रो गर्नुभयो, तपाईँहरूले चाहिँ राम्रो गर्नुपर्छ यसरी भन्ने सबैको सुझाव लिएर हामी अगाडि बढ्छौँ।
भने यति महँगो हस्पिटलमा फेरि रकम पुगेन फिलिपलाई उपचार गर्नु भने चाहिँ के गर्नुहुन्छ त फेरि?
त्यसका विकल्पहरू हामीले पहिलाउँदैछौँ र त्यो के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो सल्लाह भइरहेछ।
त्यो जहाँसम्म लाग्छ त्यो हामीलाई अपुग हुन्छ। तपाईँहरूकै साथ सहयोग माया मोहले त हामी नर्विक हस्पिटल राखेको छौँ नि। हामी बारम्बार भनिरहेको छौँ कि हामी नर्विक हस्पिटलमा म उपचार गर्न आउन सक्दिनँ, तपाईँहरूले साथ नदिनु भएको, तपाईँहरूको माया नभएको भए, यदि नेपालको 3 करोड नेपाली जनताको साथ नभएको भए आज हामी नर्विक हस्पिटल ल्याएर उपचार गर्न सक्थ्यौँ त सक्दैनौँ नि। यो चिज भने त हामीलाई जहाँसम्म लाग्छ त्यो चिज कन्डिसन आउँदैन। यदि त्यो कन्डिसन आयो भने पनि तपाईँहरू पठाइ आउने हो, हामी 3 करोड नेपालीकोमै पुग्ने हो। हामी बेलायत जाने होइन, बेलायतबाट चाहिँ हामीले ल्याएर चाहिँ ल बेलायती सरकार हामीलाई यस्तो तिम्रो के भन्छ नागरिकले चाहिँ उपचार पाएन दिनुहोस् भनेर हामी जाने होइन। तपाईँहरूकैमा 3 करोड नेपालीकोमा हामीलाई एक एक रुपियाँ दिए पनि कति कति सक्नुहुन्छ आफ्नो ठाउँबाट दिनुभयो भने जहाँसम्म लाग्छ पुग्छ हामीलाई।
त्यही हो। अब हामी यो चाहिँ आश नगरौँ कि फिलिपलाई उपचार गर्नको लागि पैसा पुग्दैन भनेर चाहिँ हामी नेगेटिभ भाइबमा जानुभन्दा पनि ठुलो कुरा चाहिँ के हो भने हामी पुर्याउँछौँ होइन। यो टिम छ, यो टिमभन्दा एकदम धेरै एक्सपान्डिङ हुँदैछ, हाम्रो चाहिँ यो इलास्टिसिटी बढ्दैछ होइन।
यस,
हामीमा धेरै टिम आउँदै हुनुहुन्छ, हामीमा धेरै हात आउँदै हुनुहुन्छ, धेरै जमात आउँदै हुनुहुन्छ भनेदेखि हामी डराउनु पर्ने कुरै छैन होइन।
सबैको साथ भइसकेपछि हामी सफल।
हामी फेरि पनि एक एक रुपियाँ पनि उठाउन तयार हुन्छौँ।
दीपक सरले पनि सबै कुरा राख्नुभयो,
यदि फिलिपलाई उपचार खर्च पुगेन भने 3 करोड नेपालीमा गएर हामी एक एक रुपियाँ मागेर भए पनि उपचार गराउनेछौँ।
हस्, यहाँ सबैलाई,
यो प्रतिबद्धता चाहिँ हामी जाहेर गर्न चाहन्छौँ। तपाईँहरूको साथ चाहिँ फेरि हामी छोड्नेवालामा छैनौँ।
छोड्नेवाला छैन।
यदि तपाईँहरूको उठेको रकम हामी 1 रुपियाँ हिनामिना गर्ने छैनौँ। अन्तिममा तपाईँलाई हामी फिलिप्सको बारेमा जानकारी भइसकेपछि एक एक रुपियाँ तपाईँहरूको हिसाब हामी दिन तयार छौँ।
हस् सबैलाई फेरि।
धन्यवाद।
धन्यवाद।
Thank you, thank you very much, thank you.